समिति काभ्रेको प्रवक्ता अप्सरा ढुङ्गानाज्यू, यस संस्थाका संस्थापक अध्यक्ष, आजको यस कार्यक्रमका विशेष अतिथि विष्णु प्रसाद भट्टराईज्यू, अनि यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुहुने पाँचखाल नगरपालिकाका 5 नम्बर वडाका वडा अध्यक्ष सीताराम ढुङ्गानाज्यू, अनि यसै गरी आर्थिक विकास बचत तथा आर्थिक विकास मित्र बचत तथा सहकारी संस्थाका सचिव रामप्रसाद कोइरालाज्यू, स्वेच्छा बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष सुरेश दनवारज्यू, अनि ग्रामीण महिला विकास बहुद्देश्य सहकारी संस्थाका प्रतिनिधि कुसुम दुलालज्यू, अनि यसै गरी प्रतिष्ठा कृषि सहकारीका सचिव प्रदीप पौडेलज्यू, अरू मञ्चमा आसीन लेखा तथा सुपरिवेक्षण समितिका संयोजक सदस्यज्यूहरू, हाम्रो सल्लाहकार समितिका संयोजक एवं पूर्व अध्यक्ष शुभप्रसाद अधिकारीज्यू, सल्लाहकार समितिका सदस्य आदरणीय माधव प्रसाद नेपालज्यू, यसै गरी वरिष्ठ पत्रकार प्रभात फेरी साप्ताहिकका प्रधान सम्पादक ईश्वरी राजकुमारी मैनालीज्यू, अनि यसै गरी प्रभात फेरीका के प्रतिष्ठाका प्रतिनिधि आदरणीय उद्धव प्रसाद अधिकारीज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, अनि यस्तै गरी विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, कर्म प्रबन्धक लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित हुने विशेष विशेष महत्त्व राख्ने सम्पूर्ण संस्थाका सेयरधनी सदस्य महानुभावहरूमा म यहाँहरूलाई सर्वप्रथम हार्दिक सहकारीमय अभिवादन व्यक्त गर्छु, नमस्कार टक्राउँछु र यहाँहरूलाई यो कार्यक्रमको अन्तिमसम्म यहाँहरूबाट साथ सहयोगको अपेक्षा राख्छु र आजको दिन प्रगतिशीलको लागि भविष्यको एउटा योजना बनाउने दिनको रूपमा र विगतका कार्यक्रमको समीक्षा गर्ने दिनमा लिइदिनु हुनेछ र त्यही अनुसार यसको महत्त्वलाई पुष्टि गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ केही मेरा आफ्ना मन्तव्यहरू यहाँहरूसित राख्न चाहन्छु। संस्थाको प्रतिवेदनहरू सचिवले तयार गर्नुभएको छ, कोषाध्यक्षले आर्थिक प्रतिवेदन तयार गर्नुभएको छ, लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन छ। ती प्रतिवेदन यहाँहरूले हातमा लिनुभएको पुस्तिकामा पनि छ, त्यसलाई अध्ययन गरिदिन पनि म अनुरोध गर्छु र अन्तमा यहाँहरूका सल्लाह सुझावलाई ग्रहण गर्दै त्यो प्रतिवेदन पारित हुनेछ र आउने दिनहरूमा सोही प्रतिवेदन अनुसारका कार्यक्रमहरू सञ्चालन हुने हुनाले यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले यहाँहरूसित यो एउटा अध्यक्षको मन्तव्य भनेर तपाईँहरूको प्रतिवेदन पुस्तिकाको सुरुमै मेरो आफ्नो कुराहरू केही राखेको छु। मैले सारमा केही कुरा राखेको छु, यहाँहरूलाई यो वाचन गरेर सुनाउन म चाहन्छु। मैले सम्बोधन माथि गरिसके हुनाले अब यसको मन्तव्यको चाहिँ कुरामा एउटा मैले वाक्यलाई कोड गरेको छु। सदस्य समृद्धिको आधार प्रगतिशील सहकारीमा कारोबार भन्ने चाहिँ यो मूल नारा हामीले लिएर पाँचखाल, धुलीखेल, बनेपा, मण्डन देउपुर, नपा र भुम्लु गापालाई आफ्नो कार्यक्षेत्र बनाई क्रियाशील रहेको यस सहकारी बहुद्देश्य सहकारी संस्थाको 27औं स्थापना दिवस तथा 26औं वार्षिक साधारण सभा मनाउन पाउँदा हामी सबै खुसी छौँ। हरेक वार्षिक साधारण सभामा हामीले विगतका कार्यक्रमको समीक्षा गर्छौँ, वर्तमानका योजनाहरू बनाएर भावी रणनीति तयार गरेर अगाडि बढ्छौँ। संस्थाको 26 वर्ष प्रवेश गरिरहँदाखेरि यो बीचमा भए गरेका असल अभ्यासहरूलाई हामी निरन्तरता दिन्छौँ। केही अप्ठ्यारा मोडहरू काट्दै हामी अगाडि बढिरहेका छौँ।
ती कुराहरू आउँदा दिनहरूमा पनि हामी त्यस्तालाई सामना गर्दै यो संस्थाको उन्नति निम्ति नेतृत्व प्रदान गरिरहनेछौँ। यो प्रतिबद्धता यहाँहरूसँग चाहिँ राख्न चाहन्छु भने शेयर सदस्यको सेवामा सहकारी संस्था वास्तवमा निरन्तर लागिरहनुपर्छ र त्यो सदस्यको समृद्धि, सदस्यलाई चाहिँ राहत पुर्याउने काममा, उनीहरूको जीवनमा, आर्थिक जीवनमा परिवर्तन ल्याउनलाई, सामाजिक रूपान्तरण गर्नलाई आफ्नो उद्देश्य बनाएर सहकारीले नेतृत्व प्रदान गरिरहेको हुन्छ। त्यही अनुसार हाम्रा प्रयत्नहरू पनि जारी रहेका कुराहरू यहाँहरूसित राख्न चाहन्छु भने शेयर सदस्य बीच हामीले एउटा कार्यक्रम पनि यहाँ प्रस्ताव गरेर ल्याएका छौँ। त्रिवर्षीय रणनीतिक योजना भनेर 3 वर्षको लागि एउटा कार्यक्रम प्रस्ताव गरेका छौँ। त्यो कार्यक्रम अनुसार नै हाम्रा कार्यक्रमहरू अगाडि बढ्ने कुरा यहाँहरूलाई म अवगत गराउँछु। र एउटा अर्को कुरा पनि यहाँहरूलाई म यो संक्षिप्त मन्तव्यमा राख्न चाहन्छु। पाँचखालकै एउटा केन्द्रबिन्दु तामाघाटमा सदस्यहरू र सहकारीको लगानीमा मिनिमार्ट सञ्चालित थियो। त्यो मिनिमार्ट यहाँहरूले नै गत साधारण सभामा पूर्ण लगानीमै सहकारीले नै सञ्चालन गरे हुन्थ्यो भन्ने नीति पारित गरिदिएको हुनाले अहिलेको साल शेयर लगानी गर्नुभएका सदस्यहरूको शेयर व्यवस्थापन गरेर पूर्ण लगानीमै अहिले मार्ट पसल चाहिँ सहकारीले नै सञ्चालन गरेको एउटा सुखद पक्ष सहर्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब मार्टमा भएको आम्दानी हामी सबै 1903 जना सदस्यकै बराबर आम्दानी हो। यस अर्थले तपाईँ हामी सबैले सहकारीमा कारोबार गरौँ, दुई पैसा कमाउँ र त्यही मुनाफा आफ्नो भागमा पनि ल्याउँ भन्ने अनुरोध पनि यहाँहरूसित म राख्न चाहन्छु। यसको लागि एकदम सिरियस रूपमा लिइदिनु होला। पसल किन खोलियो त भन्दाखेरि पसल वास्तवमा दुईटा उद्देश्यबाट हामीले खोलेका थियौँ। एउटा कुरा अभाव हुन नदिन, कृत्रिम अभाव हुन नदिन र कालोबजारी हुन नदिन, त्यो सदस्यहरूको बिचमा सेवा प्रदान गर्न र सर्वसुलभ एकदम डेट एक्सपायर नभएका सुपथ मूल्यमा उपभोग्य सामग्रीहरू आपूर्ति गर्नु पनि संस्थाको मुख्य लक्ष्य थियो। अब हामी पसलमा आउनुहोस्, हेर्नुहोस्, कतिपय हेरिरहनु भएको छ, नीति छ त्यहाँ, त्यसको मूल्य टाँसेको छ, अनि सामानहरू डेट गएका सामानहरू उपयोग गर्नु पर्दैन। तपाईँ हामी यदि सहकारीमा कारोबार गर्दैनौँ भने बाहिर गर्दाखेरि हामीले कुनै सामानको डेट एक्सपायर हुने, एक्सपायरिङ डेट हेर्न पाउँछौँ त? कमै पाउँछौँ, होइन? त्यसले गर्दाखेरि यस्तो सुविधा हाम्रो लागि हो, बचेको पैसा हाम्रै हो, संस्थाको उन्नति प्रगति हुने कुरा हो। सबैलाई म तपाईँहरू प्रतिनिधिमूलक यहाँ उपस्थित हुनुहुन्छ, यो संख्या प्रगतिशील बहुउद्देश्य सहकारी संस्थाको संख्याको हिसाबले त्यति होइन र पनि गुणात्मक हिसाबले हेर्दा यो महत्त्वपूर्ण हो। तपाईँहरूले यो सन्देश लिएर जानुपर्छ, किनभने तपाईँहरू माया गरेर उपस्थित भइरहनु भएको छ र यो कार्यक्रममा बसिरहनु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, यहाँहरूले गत वर्ष नै एउटा नीति कार्यक्रम पारित गरिदिनु भएको थियो। त्यो थियो सहकारीको आफ्नै भवन बनाउने। हामीले तामाघाटमा 7 आना जग्गाको चाहिँ घडेरीको लागि खरिद गरेका छौँ। त्यहाँ भवन बनाउने सहकारीको र सहकारीका क्रियाकलापहरू तीबाट सञ्चालन गर्ने हाम्रो योजना थियो। यो लक्ष्यमा हामी सफल भएका छैनौँ। किन भनेर भन्दाखेरि एउटा कुरो अलिकता अब हामी नेतृत्वमा लक्ष्य अनुसार काम गर्न नसक्ने नेतृत्व भएर हो कि, यो एउटा क्वेसन छ। हामीले तर्फबाट भन्दा यहाँहरूको तर्फबाट त त्यो समितिले किन नगर्या भन्ने जिज्ञासा होला, गर्नु पर्थ्यो भन्ने होला, हामी त्यो कुरा स्वीकार्छौँ। केही कुराहरू प्रतिकूल भए, यहाँहरूसित मैले भन्नै पर्छ, सहकारी संस्थामा हामी बचत गर्छौँ, सहकारी संस्थाबाट ऋण लिन्छौँ। ऋण लिएका सदस्यहरूले समय सीमाभित्र ब्याज किस्ता तिर्नुपर्छ अनि बचत गरेर राख्ने सदस्यहरूलाई संस्थाले ब्याज दिनुपर्छ, होइन? यो त हामीले बुझेकै कुरा हो। कतिपय अवस्था चाहिँ यस्तो हुँदो रहेछ, सदस्यहरूबाट समयमा ब्याज किस्ता असुली भएन, यो साल सोचे अनुसार र लक्ष्य अनुसार भएन, आम्दानीमा कमी आयो, मुनाफा कम भयो। किनभने ब्याज समयमा उठेको, किस्ता उठेको थियो भने हामी लगानी गर्थ्यौँ र त्यसबाट आम्दानी कमाउन सक्थ्यौँ। यो कुरा हामी सबै सदस्यले हेर्नुहोस्, सदस्य एउटाले गरेको कारोबार अर्काले पनि लाभान्वित हुने हुनाले सबै सदस्यले कारोबार गर्ने र सबैले कमाउने, सबैले बाँडेर खाने हो। एउटा सदस्यले लाने, ब्याज किस्ता नतिर्दिने, अर्को सदस्यलाई चाहिँदा दिन नसक्ने, बचत फिर्ता गर्न नसक्ने, यस्तो स्थिति सहकारी होइन, सहकारी पनि होइन। सोचौँ, हामी समीक्षा गरौँ, हामीतिर फर्क्यौँ। मैले त अघि नै भने नीति कार्यक्रम अनुसार योजनाहरू सम्पन्न गर्न नसकेको म आलोचित छु। यहाँहरू सदस्यले पनि आफू मम भन्नुहोला। एउटा त्यसैले गर्दा आम्दानी कम हुन गयो। अर्को कुरा सहकारी क्षेत्रमा एउटा समस्या देखियो, सहरी क्षेत्रका सहकारीहरू जसमा उत्साह भएन, सदस्यहरूले सहकारी त डुब्छ कि क्या हो, पैसा त फिर्ता लिनुपर्छ कि क्या हो, बचत त माग्नुपर्छ कि क्या हो भन्ने संशय रह्यो। यदि त्यस्तो भइदिने हो भने हामीले भवनमा लगेर त्यो बचत हाल्यौँ भने तपाईँहरूले बचत फिर्ता मागेर दिन समस्या आउँछ कि भनेर पनि अलिकति हामी ब्याक भयौँ। तेस्रो कुरा भनेको अर्को कुरा के हुन गयो भनेदेखि हाम्रो ऋण लगानीमा पनि कमी रह्यो। हामीसित तरलता रह्यो, तर सदस्यहरू खाँचो पर्दा सहकारीसँग कारोबार नगरेर बाहिर जानुभयो कि हामीसँग पैसा छ ऋण लगानी गर्ने, तपाईँहरूका योजना छन् होला, अबदेखि सहकारीको पैसामा आफ्ना योजनाहरू कार्यान्वयन गरौँ, त्यसबाट आम्दानी हुन्छ, बैङ्कलाई तिर्ने ब्याज सहकारीले पाउँछ, आम्दानी भएपछि अनि योजनाहरू अगाडि बढाउन सकिन्छ, बिना अर्थको योजना अगाडि बढ्न सक्दो रहेछ। यस अर्थले यो भवन बनाउने काम अलिकता हामीलाई के गरौँ भन्ने सोचनीय विषय बन्या हो। यद्यपि हामी यो वर्ष पनि तपाईँहरूलाई कमिटमेन्ट गर्छौँ, तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ, सहकारीको भवन बनाउने काम यही वर्षबाट हामी प्रारम्भ गर्छौँ। यहाँहरूको साथ सहयोगमा, यहाँहरूको सहकारीप्रतिको माया ममतामा, कारोबारमा यो कुरा सम्भव छ। म यहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। र अन्ततिर देशको परिस्थिति अहिलेको अवस्थामा यो गएको 2082 भदौ 23-24 गते जुन देशमा घटना भयो, त्यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका क्रममा ठुलो धनजनको क्षति पनि भयो, राजनीतिक एउटा परिवर्तन भनौँ कि राजनीतिक क्षेत्रमा एउटा क्रान्ति नै आयो। त्यसले गर्दा हाम्रो मनस्थिति अहिले अलिकता असन्तुलित अथवा के हुने हो अस्थिर अवस्थामा हुन सक्छ। यद्यपि यस्तो जटिल अवस्थामा पनि हामीले तपाईँहरूको विश्वास, सद्भाव र सहयोगमा सहकारीका क्रियाकलापहरूलाई अगाडि बढाएर प्रगति गर्ने लक्ष्य राखेका छौँ। यो केही कुराहरू जस्तो घटना परिघटनाले मान्छे र समाजमा एउटा चाहिँ नि परिवर्तन ल्याउँछ र त्यसले गतिशीलता पनि दिन सक्छ। हामीले त्यही आशावादी भएर यो घटनाबाट पाठ सिक्दै संस्था, समाज र राष्ट्रमा पनि एउटा परिवर्तन ल्याउने र सुखद दिनहरू आउने कल्पना गरौँ र त्यसकै आशामा हामी अगाडि बढौँ। तपाईँहरूको साथ सहयोग सधैँ रहिरहोस् भन्ने म कामना गर्छु। के छ?
अथवा वित्तीय संस्थाहरूलाई आज अहिलेको अवस्थामा काम गर्न त्यति सहज छैन र पनि हामीले स्थापना गरेको सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ एकदमै दृढतापूर्वक अगाडि बढाउनै पर्नेछ। त्यसको लागि चाहिँ सञ्चालक मात्र सही भएर पनि भएन, हामी ऋणीहरू पनि असल हुनु पर्यो, हामी बचतकर्ताहरू पनि इमान्दारी हुनु पर्यो र हामी सबैजना चाहिँ आफ्नो ठाउँमा तह तौकामा चाहिँ इमान्दारीका साथ अगाडि बढ्ने हो भने वित्तीय संस्थाहरू सदस्यहरूले सोझ तरिकाबाट चाहिँ आफ्नो सहकारीको बारेमा चाहिँ जानकारी लिनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै अघि नै पनि मैले जोडेँ कि हामी अहिले सहकारी लगायत वित्तीय सङ्घ संस्थाहरू चाहिँ एकदमै धराशायी अवस्थामा देखिएका छन्। ती किन देखिए भन्दाखेरि चाहिँ हामी सञ्चालकहरू कतिपय अवस्थामा सञ्चालकहरूकै कमी कमजोरीले सञ्चालकहरूले चाहिँ एकदमै अनुत्पादक क्षेत्रमा लगानी गर्ने, घर जग्गा कारोबार गर्ने त्यस्तो भइरहेको छ भने कतिपय ठाउँहरूमा चाहिँ जसले ऋण लिनुभएको छ ऋणीहरूले चाहिँ ऋणको सही सदुपयोग नगरिकन, ऋणलाई चाहिँ उत्पादनमूलक काममा नलगाइकन एकदमै फजुल खर्च अथवा चाहिँ भोज भतेरमा खर्च गर्दाखेरि चाहिँ हामीले ऋण चाहिँ समयमा तिर्न सकेका छैनौँ। र सहकारी चल्ने भनेको बचत ऋण कारोबारले नै हो। समयमा ऋण उठेन भने एकदमै त्यो सङ्कट पर्दै जान्छ। त्यसकारण चाहिँ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई समयमै बचत गरौँ, आफूले आवश्यकता अनुसार मात्रै ऋण लिउँ, उत्पादनमूलक कार्यको लागि ऋण लिउँ र त्यसैलाई ऋणको चाहिँ समयमै तिरौँ भन्ने कुरो एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। सहकारी यहाँलाई सबैलाई थाहा भएकै कुरा हो। सहकारी भनेको हाम्रो सुख दुःखको साथी हो। हामीलाई हिजोको दिनमा कति गाह्रो साह्रो थियो होइन, ठेकी प्रथा भन्ने खालको अघि हाम्रो लामखुट्टे सरको अलिकति उसमा पनि आएको थियो। सहकारी नहुँदा हिजो हामीलाई सहकारी नभएको बेलाको अवस्थामा हामीलाई केही कारोबार पर्यो, केही समस्या पर्यो भने कति गाह्रो अप्ठ्यारो पर्ने थियो। कति व्यक्तिहरूलाई हार गुहार गरेर 24% ब्याज तिरेर चाहिँ हामीले पैसा चलाउनु पर्थ्यो। अहिले सहकारी हुँदाखेरि हामीलाई दुःख सुखको एकदमै साथी भएको छ र यो हामीलाई चाहिँ यसलाई निरन्तरता दिनुपर्छ। र एउटा दुईटा सहकारीहरूमा चाहिँ खराब भयो अथवा एउटा दुईटा सहकारीहरू चाहिँ पैसा हिनामिना गरेर चाहिँ डुब्यो अथवा तपाईँ हामीलाई चाहिँ ठुलो घाटामा पारिरहेको छ भन्दैमा अरू सहकारीहरू त्यस्तो नहोस् भन्ने चाहनाले हिजो बिग्रेका बिग्रिसके, अब भएका पाँच खालका सहकारीहरू यहाँ ट्याक्समा आसीन सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ पाँच खालका एकदमै सहकारी हाँक्ने नायकहरू हुनुहुन्छ। उहाँहरू सबैजनाले अहिलेसम्म काम गरेकोमा राम्रै गरेको जस्तो हामीले महसुस गरेका छौँ स्थानीय तहमा बसेर काम गरिराख्दाको अनुभवमा। र जो यहाँ उपस्थित हुनुहुन्न त्यो सहकारीका हाम्रो केही सहकारीहरू अलिक बदमासी पनि गरिरहेका छन् र ती सहकारीहरूलाई नियमन गर्नको लागि हामीले चाहिँ शेयर सदस्यहरूको गुनासोको आधारमा हामीले स्थानीय तहले समन्वय गरेर गर्न सकिने प्रयास हामीले गरेका छौँ। समन्वय हामीबाट नसकेको कुरालाई हामीले सहकारी मन्त्रालयसँग, प्रदेश मन्त्रालयसँग म आफै पनि पुगेर फाइलहरू अगाडि बढाइरहेको छु र कतिपय फाइलहरू जिल्ला प्रहरी कार्यालयमा पनि हामीले पठाइरहेका छौँ। त्यसकारण हामी सबैजनाले के गर्नु पर्यो भन्दाखेरि ऋणीहरूले पनि समयमा ऋण तिर्नु पर्यो, उत्पादनमूलक कार्यमा लगानी गर्नु पर्यो र सञ्चालक ज्यूहरूले पनि र कर्मचारी साथीहरूले पनि ऋण चाहिँ दिने बेलामा एकदमै सही व्यक्ति छ कि छैन, उसले साँच्चीकै उत्पादनमूलक काममा गरेको छ कि छैन, उसले साँच्चीकै दुरुपयोग गर्छ कि सदुपयोग गर्छ कि भन्ने कुरामा लेखाजोखा गर्नु आवश्यक छ। र ऋण लगानी गरिसकेपछि उहाँको व्यवसाय कस्तो छ त, व्यवसाय उत्पादनमूलक तरिकाले उहाँले कतिको प्रगति गरिरहनु भएको छ र समय समयमा व्यावसायिक उहाँको योजना अनुसार चाहिँ उहाँहरूले अनुगमन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी सबैजना मिलेर लाग्यौँ, हामी सबैजना एकदमै इमान्दारितापूर्वक लाग्यौँ भने हाम्रो सहकारी सयौँ वर्ष पुस्तौँ पुस्ता चल्न सक्छ र सहकारी नै हो हाम्रो अर्थतन्त्रको अब सहज पहुँच, एकदमै तल्लो किसान वर्गसम्म पहुँच पुगेको वित्तीय संस्था भनेको सहकारी नै हो। त्यसकारण सहकारी चाहिँ कुनै जमानामा घर घरमा, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने एकदमै मूल नारा थियो र त्यो नारालाई चाहिँ हामीले संस्थागत गर्दै गइरहेका छौँ र साँच्चीकै गाउँ गाउँमा सहकारी भएपछि घर घरमा भकारी भयो कि भएन भन्ने कुरालाई फेरि विश्लेषण पनि गर्नुपर्ने बेला भइरहेको छ। र साँच्चीकै सहकारीको मर्म र धर्म अनुसार र नीति र विधि र सिद्धान्त अनुसार काम गर्ने सहकारी संस्था र सहकारी त्यस संस्थामा आबद्ध शेयर सदस्यहरूले चाहिँ साँच्चीकै आफ्नो भकारी भर्नु भएको छ। भनाइको मतलब सहकारीबाट सानो सानो ऋणहरू लिएर आफ्नो सानो सानो व्यवसाय छविलाई राम्रोसँग निहालेर मात्रै अगाडि बढ्नुपर्नेछ र यहाँहरूले त्यो कुरालाई आगामी दिनहरूमा ध्यान दिएर त्यही अनुसार अगाडि बढ्नुहुनेछ सम्पूर्ण शेयर सदस्यहरूले भन्ने पनि मैले महसुस गरेको छु। त्यसै गरी सहकारीका तर्फबाट पनि सहकारीका सञ्चालक समिति, त्यसै गरी कर्मचारी मित्रहरू एकदमै इमान्दारिताका साथ संस्थाको शेयर सदस्यहरूको हितको लागि अनवरत रूपमा लागिरहनुहुनेछ र सहकारी जुन खालको सिद्धान्त छ त्यो सिद्धान्तलाई कुनै पनि हालतमा तलमाथि नगरिकन सहकारीको मर्म अनुसार चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने खालको शुभकामना पनि दिन चाहन्छु म। आज यस संस्थाको 26औं साधारण सभामा चाहिँ हामी यहाँ जम्मा भइराख्दाखेरि हामी सामु चाहिँ 2082 सालको विजयादशमी, शुभ दीपावली र छठ पर्व हामी चाडबाडको मुखैमा छौँ र यो चाडबाडको मुखैमा हुँदा पनि कतिपय अवस्थामा हामी खुसी हुन सकेका छैनौँ। किन भन्दा हिजो अस्ति भर्खरै हामीमा 23 र 24 गतेको त्यो घटना हाम्रो आँखा अगाडि झलझली आइरहेको छ र आगामी दिनहरूमा त्यस्तो खालको कुनै घटना नहोस् र देशले चाहिँ शान्ति सुव्यवस्था कायम गरोस् भन्ने खालको पनि शुभकामना दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई जे जस्तो घटना परिघटना भए पनि हाम्रो संस्कार संस्कृतिलाई हामीले धान्नै पर्नेछ। त्यसकारण हामीले 2022 सालको विजयादशमी जहाँ छौँ जसरी गर्न सकिन्छ घाँटी हेरेर हाड निलेर निलौँ भन्ने खालको उखानलाई चाहिँ उजागर गर्दै हामीले आफ्नो लक्ष्य अनुसार चाहिँ सबैले हाँसी खुसीका साथ पारिवारिक जमघट भएर एक अर्कालाई आशीर्वाद दिने र एकदमै खुसी हर्षोल्लासका साथ यहाँहरूले मनाउनुहुनेछ भन्ने खालको शुभेच्छा राख्दै यहाँहरू सबैलाई फेरि एकपटक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यति नै भन्दै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
छोटो भनेर भन्नुभएको छ। मैले थोरै केही नबोलिकन छोटो सम्पूर्णले एउटै कुरा सबैबाट आइसकेको छ। मभन्दा विज्ञ साथीहरूले पनि धेरै कुरा सुझाव पनि दिइसक्नु भएको छ संस्थालाई र धेरै कुरा प्रगतिका बारेमा पनि भनिसक्नु भएको छ। र मैले यति थोरै कुरा भन्दै यो साधारण सभा भनेको एउटा हाम्रो मेला जस्तो पर्व जस्तो देखिएको छ। आउने जाने लहर मात्रै देखिन्छ र भित्र हेर्दै गर्दा कुर्सी चाहिँ सबै खाली देखिन्छ। त्यसैले गर्दाखेरि यो एउटा हामीले चाहिँ विश्वास गरेका त होइनौँ, संस्थामा जिम्मा लगाएका सञ्चालकलाई विश्वास गरेको भान अनुभूति भएको छ। मेरो उसमा भन्नुपर्दा यो सञ्चालकलाई चाहिँ एकदमै विश्वस्त छ, विश्वास गरेको अनुभूति पनि गरेको छु। किनकि हाम्रो यो प्रगतिशील सहकारी संस्थामा हाम्रा रहनुभएका सञ्चालकहरू हामी हाम्रै पाँचखाल नगरमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी रहनुभएका छ र आमा बुवा दिदीबहिनी भएको हुनाले हामीले सम्पूर्णले हामी एकदम विश्वस्त पनि गरेका अनुभूति भयो। र यसै गरी संस्थालाई हामीले अगाडि नै संस्थाका अध्यक्षले भनिसक्नुभयो कि एउटा हामीले मार्ट प्रगतिशीलले मार्ट चलाइरहँदा मैले एउटा सुनेको कुरा मार्केटमा सुन्दै गरेको कुरा एकजना हाम्रो छिमेकी साथी जानुभएछ संस्था उसमा मार्टमा किनमेल गर्न भनेर जाँदै गर्दा के भन्नुभयो भने त्यहाँ ओहो त्यहाँ त 20% छुट पो पाइँदो रहेछ सदस्य बने बापत भनेर म पनि अब सदस्य बन्छु भनेर भन्दै हुनुहुन्थ्यो। भने एउटा यो यसको ब्युटी पक्ष हो, यो संस्थाको ब्युटी पक्ष कुनै न कुनै एउटा आकर्षण भयो भने नै हामीले सदस्यता बढाउनको लागि हामीलाई प्रमोट गर्नको लागि एउटा मिल्दो रहेछ भन्ने पनि अनुभूति भएको छ। र त्यसै गरी यस संस्थाका सम्पूर्ण कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म यो भन्न चाहन्छु कि यो आउँदै गरेको विजयादशमी, नेपाल सम्मत, छठ, दीपावलीको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र मैले धेरै नबोलिकन म यति भन्दै कार्यक्रम प्रगतिशील सहकारीको साधारण सभा सम्पन्न भव्यता र सभ्यताको साथ सफल होस् भन्ने शुभकामना दिँदै र उन्नति प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
3.82 GPA। त्यस्तै 3.73 GPA प्राप्त गर्न सफल बनेपा निस्ट 3.73 GPA प्राप्त गर्न सफल बनेपा निस्ट सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकमा अध्ययनरत बुबा प्रमोद अर्याल र आमा मन्दिरा अर्यालकी सुपुत्री प्रकृति अर्याललाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकृति अर्याल। त्यस्तै बनेपा निस्टमै अध्ययनरत शेर सदस्य विष्णु कुमार अधिकारी र शोभा ढुङ्गाना अधिकारीका सुपुत्र विश्व अधिकारी, जसले 3.65 GPA प्राप्त गर्नुभएको छ, भाइ विश्व अधिकारीलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि भाइ आउन असमर्थ हुनुहुन्छ भने उहाँका बुबा आमा, बुबा देखिरहेको छु म, विष्णु कुमार अधिकारी ज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बनेपा निस्ट सेकेन्डरी स्कुलमा अध्ययनरत शेर सदस्य नवराज बोलखे र कविता पौड्याल बोलखे का सुपुत्री श्री आशिका बोलखे, जसले 3.64 GPA प्राप्त गर्नुभएको छ, बहिनी आशिका बोलखेलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई हामीले प्रमाणपत्र पनि दिएका छौँ र प्रमाणपत्र चाहिँ मा यस्तो रहेको छ। प्रगतिशील बहुद्देशीय सहकारी संस्था लिमिटेड, पाँचखाल नगरपालिका 4 काभ्रे पलाञ्चोक, बागमती प्रदेश, नेपाल। सम्मान पत्र। आफ्नो व्यक्तित्व विकासको लागि अथक मेहनत र परिश्रम गर्दै बनेपा सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकबाट 2022 सालको एसएलसी कक्षा 12 तह परीक्षा सहभागी भई 3.64 GPA प्राप्त गरी उत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभएकोमा पाँचखाल नगरपालिका वडा नम्बर 7 निवासी यस सहकारी संस्थाका शुभचिन्तक श्री नवराज बोलखे तथा संस्थाका शेयर सदस्य श्री कविता पौड्याल बोलखेका छोरी तपाईँ श्री आशिका बोलखेलाई हार्दिक बधाई दिँदै संस्थाको 27औं स्थापना दिवस तथा 24औं वार्षिक साधारण सभा 2082 को उपलक्ष्यमा तपाईँको भावी जीवन उत्तरोत्तर शैक्षिक प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। सूर्यमाया दनुवार, प्रमुख अतिथि, उपमेयर पाँचखाल नगरपालिका, केशव प्रसाद काफ्ले अध्यक्ष, रमेश प्रसाद सापकोटा संयोजक, सम्मान तथा पुरस्कार उपसमिति, 11 असोज 2082। सामूहिक फोटो सेसनको कार्यक्रम पनि भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई अन्तिमसम्म रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै आशिका बोलखे चाहिँ यहाँ अनुपस्थितदेखि उहाँको अभिभावक हुनुहुन्छ भने कृपया अगाडि आएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आशिका बोलखेको अभिभावक। त्यस्तै काठमाडौँ युनिभर्सिटी सेकेन्डरी स्कुल पनौती काभ्रे पलाञ्चोकमा अध्ययन गरी 3.63 GPA लिएर आउन सफल शेर सदस्य जनार्दन पौड्याल र अप्सरा पौड्यालका सुपुत्र भाइ अभ्युदय पौड्याललाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 3.6 GPA प्राप्त गर्न सफल बनेपा सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकमा अध्ययनरत शेर सदस्य गोपाल श्रेष्ठ र विमला श्रेष्ठकी सुपुत्री बहिनी प्रार्थना श्रेष्ठलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बहिनी प्रार्थना श्रेष्ठ, बहिनी अनुपस्थित हुनुभए उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सेन्ट लरेन्स सेकेन्डरी स्कुल चाबेल काठमाडौँमा अध्ययन गरी कक्षा 12 उत्तीर्ण गर्न सफल शेर सदस्य फाल्गुन कुमार श्रेष्ठ र अन्जु श्रेष्ठका सुपुत्री सुजना श्रेष्ठ, जसले 3.58 GPA प्राप्त गर्नुभएको थियो, उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बहिनी सुजना श्रेष्ठ। त्यस्तै 3.58 नै GPA प्राप्त गर्न सफल अर्की बहिनी पूर्णिमा अधिकारी, जसले बेरल इन्टरनेसनल एकाडेमी बनेपा काभ्रे पलाञ्चोकबाट एसएलसी परीक्षा पास गर्नुभएको थियो। उहाँ शेर सदस्य मुकुन्द अधिकारी र प्रेमकला अधिकारीकी सुपुत्री हुनुहुन्छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णिमा अधिकारी, बहिनी पूर्णिमा अनुपस्थित भएमा उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मुकुन्द सर।
त्यस्तै प्रगति प्रभात सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकमा अध्ययन गरी 12 कक्षामा 3.55 GPA प्राप्त गर्न सफल केशव प्रसाद सापकोटा तथा सुनिता सापकोटा की सुपुत्री शर्मिला सापकोटा, जसले 3.55 GPA प्राप्त गर्नुभएको थियो, उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। शर्मिला सापकोटा 3.55 GPA। उहाँ नभए उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का भाइ हुनुहुन्छ, उहाँले 3.45 GPA प्राप्त गर्नुभएको छ। भाइ हुनुहुन्छ कुशल खतिवडा, सञ्जीवनी सेकेन्डरी स्कुल धुलीखेल काभ्रे पलाञ्चोकमा अध्ययनरत ज्ञानेन्द्र खतिवडा र कमला खतिवडाका सुपुत्र भाइ कुशल खतिवडालाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोल्डन फ्युचर सेकेन्डरी स्कुल पाँचखालमा अध्ययन गरी कक्षा 12 पास गर्न सफल बुबा उत्तम प्रसाद अधिकारी तथा आमा मिन कुमारी नेउपाने अधिकारीका सुपुत्र भाइ अर्पण अधिकारी, जसले 3.43 GPA प्राप्त गर्नुभएको थियो, उहाँलाई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, आमन्त्रण गर्दछु। र यदि उहाँ अनुपस्थित हुनुभएमा उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोल्डन फ्युचर सेकेन्डरी स्कुल पाँचखाल 4 काभ्रे पलाञ्चोकमै अध्ययन गरी कक्षा 12 उत्तीर्ण गर्न सफल राजु ढकाल तथा अन्जु ढकालका सुपुत्र भाइ रवि ढकाल, जसले 3.42 GPA प्राप्त गर्नुभएको थियो, भाइ रवि ढकाललाई पुरस्कार ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यदि भाइ रवि अनुपस्थित हुनुभएमा उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै फेरि जानुभयो त्यस्तै बनेपा निज सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकमा अध्ययन गरी कक्षा 12 को परीक्षामा 3.33 GPA प्राप्त गर्न सफल रामेश्वर सापकोटा तथा रमा कोइराला सापकोटाका सुपुत्री साधना सापकोटालाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साधना सापकोटा, बहिनी साधना सापकोटा यदि अनुपस्थित हुनुहुन्छ भने म उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै बनेपा निस्ट सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकमा बाट कक्षा 12 सम्मको अध्ययन गरी 3.31 GPA प्राप्त गर्न सफल शेयर सदस्य अर्जुन प्रसाद नेउपाने तथा सावित्री काफ्ले नेउपानेका सुपुत्री बहिनी साइस्ता नेउपानेलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै खोप सेकेन्डरी स्कुल भक्तपुरमा बाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.28 GPA प्राप्त गर्न सफल शेयर सदस्य रामप्रसाद कोइराला र विमला कोइरालाकी सुपुत्री बहिनी सृष्टि कोइरालालाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वमंगला माध्यमिक विद्यालय पाँचखाल काभ्रे पलाञ्चोकबाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.27 GPA प्राप्त गर्न सफल बुबा होम प्रसाद मिश्र र आमा सरस्वती मिश्रका सुपुत्री बहिनी भूमिका मिश्रलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै ज्ञानकुञ्ज सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकबाट कक्षा 12 को परीक्षामा सम्मिलित भए 3.26 GPA प्राप्त गर्न सफल शेयर सदस्य मानबहादुर सुवाल र चण्डिका सुवालका सुपुत्र भाइ सुभाष कुमार सुवाललाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुभाष कुमार सुवाल। यदि भाइ अनुपस्थित हुनुहुन्छ भने उहाँको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै बेलर इन्टरनेसनल एकाडेमी बनेपाबाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.24 GPA प्राप्त गर्न सफल बुबा प्रवीण शिवभक्ति र आमा नानी माया शिवभक्तिकी सुपुत्री बहिनी सबिना शिवभक्तिलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबिना शिवभक्ति। त्यस्तै बनेपा निस्ट सेकेन्डरी स्कुलबाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.24 नै GPA प्राप्त गर्न सफल शेयर सदस्य कृष्ण बहादुर दनुवार र मुना दनुवारकी सुपुत्री बहिनी स्वीकृति दनुवारलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै Baylor International Academy Banepa Kavre school काभ्रेबाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.22 GPA प्राप्त गर्न सफल बुबा सुनिल हुमागाई र आमा कल्पना हुमागाईकी सुपुत्री बहिनी स्वस्तिका हुमागाईलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै 3.22 नै GPA प्राप्त गर्न सफल अर्का भाइ दर्पण सापकोटा हुनुहुन्छ, जसले गोल्डन फ्युचर सेकेन्डरी स्कुलबाट कक्षा 12 को परीक्षामा 3.22 GPA प्राप्त गर्नुभएको थियो। उहाँ शेयर सदस्य प्रकाश सापकोटा र आमा रिता सापकोटाका सुपुत्र हुनुहुन्छ, भाइ दर्पण सापकोटा। त्यस्तै बनेपा निस्ट सेकेन्डरी स्कुल बनेपा काभ्रे पलाञ्चोकबाट कक्षा 12 को परीक्षामा सहभागी भई 3.22 GPA प्राप्त गर्न सफल शेयर सदस्य रामशरण दुलाल र रश्मिला दुलालकी सुपुत्री बहिनी रोजिना दुलाललाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अरूलाई कन्टिन्यू गर्छ हैन, सजिलो हुन्छ। अब दुईटा गर्छ। हस् त, धन्यवाद।